हामीसँग चाहिँ डाक्टर तेज रोक्काजी हुनुहुन्छ। उहाँ चाहिँ नेपाल क्रिस्चियन समाजको बागमती प्रदेशको अध्यक्ष हुनुहुन्छ, साथै नेपाल क्रिस्चियन समाजको उपाध्यक्ष हुनुहुन्छ अनि संयुक्त इसाई गोठालो सङ्गतिका अध्यक्षज्यू पनि हुनुहुन्छ अनि साथै सारा चर्चको पास्टर पनि हुनुहुन्छ। उहाँसँग चाहिँ आज हामी यो नेपालको समसामयिक विषयहरूमा अनि उहाँ एनसिएसमा हुनुहुन्छ अनि बागमती प्रदेशले के गर्दैछ भन्ने कुरामा चाहिँ हामी कुराकानी गर्नेछौँ। उहाँसँग अब हामी छोटो कुराकानी गर्नेछौँ, तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला। जय मसीह।
जय मसीह। एनसिएसमा नेपाल क्रिस्चियन समाजमा अहिले म केन्द्रीय उपाध्यक्ष भएँ।
हजुर।
साथै अब बागमती प्रदेश जहाँ 13वटा जिल्लाहरू छन् अनि त्यहाँ बागमती प्रदेशको एउटा अध्यक्षको जिम्मेवारी पाएको छु र अब त्यो बागमती प्रदेशको क्रिस्चियन समाजको टिमलाई पूर्णता दिने क्रममा अहिले गृह कार्य भइरहेछ।
हजुर। हजुर। हजुर चाहिँ यो 28औं अधिवेशनबाट चाहिँ चयन भएर आउनुभयो उपाध्यक्षमा, अनि तपाईँको चाहिँ यो भावी योजनाहरू चाहिँ के छ त?
हजुर। अब हाम्रो 28औं अधिवेशन सके लगत्तै जुन जिम्मेवारी प्राप्त भएको छ त्यसलाई तुरुन्तै कार्यान्वयन गर्नको लागि चाहिँ अब क्रिसमस आइहाल्यो।
हजुर। हजुर।
क्रिसमसको कारण त्यसपछि नयाँ वर्ष, यो कुराहरूले गर्दाखेरि चाहिँ हामी सबैजना विभिन्न अरू कुराहरूमा व्यस्त भयौँ। त्यसले गर्दाखेरि अलिकति समय लम्बिरहेछ। तर अब अहिले चाहिँ विभिन्न 13वटै जिल्ला प्लस अब पहिलाको कार्य समितिका पदाधिकारीहरूसँग पनि बातचित गर्ने, प्रार्थना गर्ने, उहाँहरूको नि सरसल्लाह के छ र अगाडिको दिनमा अब आउने यो टिमलाई कसरी चाहिँ एउटा पूर्णता दिएर अलिकति प्रभावकारी बनाउने भन्ने कुराको लागि गृह कार्य भइराखेको छ एउटा कुरा।
हजुर।
अनि अर्को चाहिँ अहिले चाहिँ विशेष गरेर अब यसलाई कसरी चाहिँ अलिकति पहिला पहिलाको उसमा चाहिँ कुनै पनि डकुमेन्टेसनहरू पनि रहेन रहेछ। इभन माइनट बुकहरूदेखि लिएर पहिला के मिटिङहरू भएको थियो कुनै पनि कुराहरूको अभिलेखीकरण रहेन रहेछ र त्यसलाई अहिले अब चाहिँ यसको अभिलेखीकरणहरू पनि राख्ने र यसको डकुमेन्टहरूलाई पनि राख्ने कुराहरूको लागि सुरुवात भएको छ।
हजुर। हजुर।
र अब छिटै नै अब यसको एउटा मिटिङ कल गरेर अनिखेरि समितिलाई पूर्णता दिएर अनि कामहरू बाँडेर अगाडि बढ्ने योजना छ।
हजुर। के एनसिएसले चाहिँ अहिले समाजमा चाहिँ के कस्तो गतिविधिहरू गरिराख्नु भएको छ र?
अब एनसिएस ले अहिले अब केन्द्रीय स्तरबाट पनि र प्लस प्रदेशको स्तरबाट पनि अब विभिन्न अरू सङ्घ संस्थाहरूसँग समन्वय गर्दै अनि स्थानीय मण्डलीहरूसँग समन्वय गर्दै अब यो रिलिफको कामहरूमा पनि सहायता पुर्याइराखेको छ भने प्रार्थनाको कुराहरूमा सहकार्य गरिराखेको छ।
हजुर।
अनि साथसाथै अब यो कतिवटा ठाउँमा अब धरपकड अनिखेरि एउटा मण्डली र पास्टर अगुवाहरूलाई ख्रिस्ट विरोधीहरूले जुन प्रकारले आक्रमण गर्ने प्रयत्नहरू भएको छ त्यसको खिलाफमा एक प्रकारले प्रार्थना र आवाजहरू उठाउने अनिखेरि विभिन्न सरकारवाला निकायहरूसँग चाहिँ समन्वय गर्ने कुराहरूमा पनि यसले पहल गरिराखेको छ।
हजुर। हजुर। अनि यो सँगसँगै चाहिँ चर्चसँग चाहिँ कसरी समन्वय गरेर चाहिँ एनसिएसले काम गरिरहेको छ त?
अब चर्चसँग चाहिँ अब चर्च भन्दै गर्दाखेरि अब कति चर्चहरू चाहिँ अब एउटा सामुदायिक अथवा साम्प्रदायिक हिसाबले त्यहाँनिर सूचीकृत छन् अनि कति स्वतन्त्र चर्चहरू छन्, साथसाथै अब प्यारा चर्च संस्थाहरू पनि छन्।
हजुर।
अब तिनीहरूलाई चाहिँ अब सकेसम्म उनीहरूलाई कसरी हुन्छ केन्द्रमा पनि अथवा प्रदेशमा पनि उनीहरूलाई कुनै न कुनै प्रकारले समावेश गरेर उनीहरूलाई सूचीकृत गर्ने कामहरू भएको छ, जसले गर्दाखेरि चाहिँ सामूहिक कुराहरूको लागि, सामूहिक आवाजको लागि, प्रार्थनाको लागि उहाँहरूलाई सञ्चार गर्ने विभिन्न अब सामाजिक सञ्जालहरूबाट र विभिन्न अब ग्रुपहरू बनाइएको छ होइन।
हजुर। हजुर।
जस्तै अब बागमती प्रदेशकै पनि विभिन्न प्रार्थनाको ग्रुप, योजनाको ग्रुपहरू, कार्य समितिको ग्रुपहरू बनेको छ भने अब यता केन्द्रको लागि पनि के अरे सचिवालयको ग्रुप अनि विशेष गरेर कार्य समितिको ग्रुप अनि विस्तारित समितिको ग्रुपहरू छ, त्यो माथि चाहिँ सञ्चारहरू गरेर सुसूचित गर्ने र उहाँहरूलाई सकेसम्म समाजको भूमिका के हो र समाज कसरी चलायमान छ भन्ने कुराहरूको चाहिँ सूचनाहरू प्रवाह गर्ने कामहरू भइराखेको छ।
हजुर। के त्यो गर्दै सँगसँगै गर्दाखेरि चाहिँ तपाईँ उपाध्यक्ष हुनुभन्दा अगाडि कस्तो थियो एनसिएस र अहिले चाहिँ कस्तो भएको छ त?
अब यो समय त्यति धेरै भएको छैन होइन, राष्ट्रिय अधिवेशन बेला पछि भर्खरै केही महिना मात्रै हुँदैछ, त्यो माथि पनि बिचमा क्रिसमस र नयाँ वर्षको विभिन्न कुराहरूले समय त्यसलाई खर्चनु पर्यो।
हजुर।
अब खासै त्यस्तो धेरै भिन्नता भन्ने कुरा चाहिँ आइसकेका छैन। अब यो नयाँ कार्य समिति आइसकेपछि सम्भवतः भौतिक रूपमा चाहिँ एकचोटि मात्रै बैठक भएको छ होइन, अरू अब जुमबाट भएको छ अनि विभिन्न घटना विषयवस्तुको आधारमा मात्रै बैठकहरू भएको छ।
हजुर। हजुर।
तर यसो हेर्दाखेरि चाहिँ अब नयाँ महासचिवले जो जिम्मेवारी पदभार ग्रहण गरिसकेपछिलाई अब उहाँ क्रियाशील हुनुहुन्छ भन्ने एउटा अपेक्षा थियो सबैको, र त्यही अनुसारले उहाँ पनि तयारी गर्दै हुनुहुन्छ। अब सह अध्यक्षहरू पनि र अब सचिवालयका कतिजना सचिवहरू पनि अलिकति सक्रियता भइरहेको अवस्था छ। तर अब यो अलिकति समय लाग्छ होला, किनभने अब सबैजना यो क्रिसमसको व्यस्तताबाट अलिकति अब स्वतन्त्र भएर के अरे मुक्त भएर अब अलिकति यसतिर ध्यान दिनुहुन्छ भन्ने छ।
हजुर।
त्यसपछि सबैजना अलिकति ध्यान दिन थालिसकेपछिलाई यसले गति लिन्छ र पहिला कतिवटा अधुरो रहेका कुराहरू र फेरि अब थप्नुपर्ने कुराहरूलाई योजनामा थपेर यसले अगाडि बढ्छ भन्ने नै लाग्छ।
यो 2 महिनाको अन्तरालमा चाहिँ त्यस्तो केही ठुलो उपलब्धिहरू केही भएको छ कि के कस्तो छ एनसिएसमा?
हजुर, त्यो 2 महिनाको उपलब्धिमा चाहिँ अब एकदमै हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ।
हजुर।
जस्तै क्रिसमसकै ठ्याक्कै अगाडि कैलालीमा एकजना पास्टर क्रिसमसको सन्दर्भमा उपहार बाँडेर शुभकामना सन्देश दिएको कुरालाई लिएर धर्म प्रचार गर्यो भन्ने आरोपमा उहाँलाई पक्राउ गरियो र त्यो कुराले निकै तनाव पनि दियो।
हजुर।
तर पनि अब त्यहाँ स्थानीय स्तरमा रहनुभएका हाम्रा समाजका पास्टर गुरुजनहरू जो पदाधिकारी पनि हुनुहुन्छ, अनि यहाँ केन्द्रमा पनि हामीले म आफै पनि त्यो के समन्वय गर्ने पहल गर्ने टिममा म पनि थिएँ र हाम्रो डाक्टर बीपी खनालको संयोजकत्वमा एउटा टिम बनाइएको थियो र कतिजना अधिवक्ताहरूलाई लिएर, अनि त्यसपछि हामी फेरि अरू विभिन्न समूहहरूसँग कुरा गरेर एउटा टिम बनेर हामीले त्यहाँनिर कतिजना जानुभयो अनि कतिजनाले यहाँबाट प्रार्थना गर्नुभयो, कतिजनाले आर्थिक रूपमा सहायता गर्नुभयो र सबैजना मिलेर एउटा राम्रो उपलब्धि चाहिँ कमसेकम धलौटीमै भए पनि उहाँ हाम्रो पास्टर जन्मजय भट्टराई उहाँ रिलिज हुनुभयो अथवा रिहा हुनुभयो र त्यो एउटा राम्रो उपलब्धि हो।
हजुर। हजुर। हजुर।
हामीले समाजमा भएपछिलाई समाजले मिलेर आइपर्ने कुराहरूको चुनौतीहरूको सामना गर्दा परमेश्वरबाट हामीले सफलता देख्न सक्छौँ भन्नेको एउटा नमुना त्यो हामी देख्दछौँ।
हजुर।
अब त्यसै गरी अहिले समाजकै ब्यानरमा होइन विभिन्न संस्थाहरूले चाहिँ विभिन्न खालको प्रोग्रामहरू कार्यक्रमहरू गरिरहेका छन्। जस्तै अब के अरे प्रार्थना काउन्सिल, नेपाल प्रार्थना काउन्सिलले पनि होइन त्यहाँनिर प्रार्थना गरिरहेको छ।
हजुर। हजुर।
अनि अब अहिले युवाहरूको बिचमा पनि एउटा प्रोग्राम भइराखेको छ अनि अरू विभिन्न कार्यक्रमहरू चाहिँ बिचमा भइरहेको छ।
हजुर।
तर यो सबै कार्यक्रमहरू चाहिँ एउटा के भन्छ सहकार्यमा होइन मिलेर गर्ने काम चाहिँ जस एउटा क्रिस्चियन समाज चाहिँ एउटा राम्रो र सबैको लागि एउटा कमन प्लेटफर्म भएको यो महसुस भएको छ र यसैको भूमिका यसले निभाइरहेको छ।
सहकार्य। एनसिएसको नारा पनि common platform for all Nepalese Christian society छ।
हजुर हजुर हजुर, Nepalese community, हजुर
अनि यो सँगसँगै गर्दाखेरि बागमती प्रदेशतिर जाउँ, बागमती प्रदेशको पनि हजुर अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
बागमती प्रदेशलाई चाहिँ कसरी तपाईँले एनसिएसमय बनाउँदै हुनुहुन्छ त?
अब बागमती प्रदेशको मैले सुरुमा जिम्मेवारी पाएको केही समयमै क्रिसमस भएकोले बागमती प्रदेश क्रिस्चियन समाज र संयुक्त इसाई गोठालो सङ्गति दुवैको एउटा संयुक्त आयोजनामा एउटा काठमाडौँमा क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रम राखियो र त्यसमा चाहिँ अब यहाँ केन्द्रबाट पनि सह अध्यक्ष हाम्रो रेभरेन्ड डिलीराम पौडेल उपस्थित हुनुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
अनि साथै हामीले त्यो कार्यक्रममा चाहिँ अब बागमती प्रदेशकै निर्वाचित सांसदहरू र अनि कतिवटा पालिकाको जनप्रतिनिधिहरूको उपस्थिति पनि थियो र क्रिस्चियन पास्टरहरूको साथसाथै विश्वासीहरूको साथसाथै अविश्वासी छरछिमेकका समाजका बुद्धिजीवी व्यक्तित्वहरू पनि उपस्थित थियो। अनि त्यो उपस्थितिमा चाहिँ हामीले बकाइदा रूपमा ब्यानर नै राखेर नै हामीले क्रिस्चियन समाज बागमती प्रदेश र संयुक्त इसाई गोठालो सङ्गतिको संयुक्त आयोजनामा हामीले शुभकामना आदान प्रदान कार्यक्रम गऱ्यौँ।
हजुर।
त्यसले एउटा सन्देश दियो अनि त्यसले एउटा प्रेरणा पनि के दिएको भन्दाखेरि जस्तै बागमती प्रदेशकै सांसदहरू भएको कारणले गर्दा अनि उहाँहरूले तपाईँहरूको यो समाज चाहिँ अब हेटौँडामा होइन एउटा अलिकति सम्पर्क ठाउँ नै राखेर काम गर्नुभयो भने हामीलाई पनि सजिलो हुन्छ कतिवटा सहकार्य गर्न भन्ने खालको उहाँहरूको पनि एउटा त्यो भाव व्यक्त भएको थियो।
हजुर।
र त्यसले गर्दाखेरि मलाई पनि कस्तो लागिरहेछ भने हामीले बागमती प्रदेशलाई एउटा क्रिस्चियन समाजको क्रिस्चियन समाजमय बनाउनको लागि 13वटै जिल्लालाई समावेश गर्दै अनि यो 13वटा जिल्लाका क्रिस्चियन समाजका अध्यक्षहरूलाई त्यो टिममा स्वतः आउने कुरा छँदैछ नियमावली अनुसार, त्यो अनुसार नै उहाँहरूलाई समेट्दै हामीले अलिकति यसको सम्पर्क कार्यालय पनि स्थापना गरेर कार्यक्रमहरूलाई अगाडि बढाउने र एउटा 13वटै जिल्लालाई जोड्ने हैन, नियमित रूपमा जोड्ने कार्यक्रमहरू ल्याउने कुराको तयारी भइराखेको छ।
हजुर। के त्यो ल्याउँदा ल्याउँदै त्यस्तो केही रणनीतिहरू तपाईँहरूले बनाउनु भएको छ एनसिएसमा आउने वातावरणहरू गराउनको लागि समाजहरूलाई चाहिँ?
अहिले हामी त्यो गृह कार्यमै छौँ। अब त्यसले अलिकति समय लिन्छ अनि अब टिम घोषणा भइसकेपछिलाई नयाँ टिममा अरू मानिसहरू थपिने कुराहरू घोषणा भइसकेपछिलाई हामी त्यो हाम्रो योजनाहरू पनि सार्वजनिक गर्छौँ।
हजुर। ओके, त्यो सँगसँगै अहिले बागमती प्रदेशको चाहिँ आउने योजनाहरू चाहिँ के कस्तो छ त?
अब सबैभन्दा पहिलो चाहिँ बागमती प्रदेशको अहिले अब यो नयाँ कार्य मेरो अध्यक्षतामा हुने कार्य समितिलाई पूर्णता दिने पहिलो योजना भयो।
हजुर।
अनि त्यसपछि चाहिँ अर्को दोस्रो योजना भनेको चाहिँ यसको सम्पर्क कार्यालय स्थापना गर्ने भन्ने कुरा हो।
हजुर।
अनि अब तेस्रो चाहिँ यसको यो सुरु भएकोदेखि अहिलेसम्म कतिवटा केही डकुमेन्ट्सहरू छन् भने त्यसलाई सङ्कलित गरेर एउटा के भन्छ सूचीकृत गर्ने त्यो छ। र अनि त्यसपछि चाहिँ 13वटै जिल्लाको क्रिस्चियन समाजका अध्यक्ष लगायत पदाधिकारीहरूको नामावली सङ्कलित गर्ने, अहिले के भन्छ अद्यावधि गर्ने।
हजुर।
अनि त्यसपछि चाहिँ हामीले एउटा के अरे ग्रुप बनाएर हामीले कमसेकम प्रार्थनाबाट सुरु, प्रार्थना त भइराखेको छ तर त्यसलाई अलिकति छलफलहरू गर्दै अनिखेरि हामीले त्यहाँको वस्तुस्थितिलाई बुझेर हामीले अनि जिल्लाहरू भ्रमण गर्ने योजना छ अहिले।
ओके, भविष्यमा चाहिँ चर्चहरूसँग सम्बन्ध बनाउनको लागि चाहिँ तपाईँको यो बागमती प्रदेशको चाहिँ त्यस्तो रणनीतिहरू?
अब चर्चहरूसँग सम्बन्ध बनाउने चाहिँ अब हाम्रो माध्यम भनेको अब हामी प्रत्येक जिल्ला र प्रत्येक पालिकामै सिधै जाने अनुसार चाहिँ अब प्रदेशले जिल्ला
हजुर।
समाजबाट हामी त्यहाँको कुरा लिन्छौँ र उहाँहरूले फेरि पालिकाहरू होइन पालिकाहरूसँगबाट लिनुहुन्छ। यसरी चाहिँ हामी अब जसरी हामी यो मध्यस्थता भयो पालिका जिल्ला र प्लस केन्द्रसँगको बिचमा हामी प्रदेश भएकोले हामीले माथिको कुराहरू तल पुर्याउनलाई जिल्ला मार्फत जाने र अब पालिका र जिल्लाहरूले पनि माथि पुग्नलाई चाहिँ बागमती प्रदेश मार्फत जाने र अनि यसले चाहिँ हामीलाई त्यहाँको चर्चहरूको ल्यागत होइन कति छ भन्ने कुराहरूको एउटा सूची अब पुरानोहरूको त पहिला नै छ तर अब नयाँ जो चर्चहरू सुरु हुन्छन् त्यसलाई पनि हामी जोड्दै हामीहरू चाहिँ निरन्तर सञ्चार चाहिँ यो अब हाम्रो भएको सञ्चार के संरचना मार्फत गर्ने भन्ने नै योजना हो।
हजुर। हजुर। ओके, अहिले तपाईँको विचारमा चाहिँ अहिले अन्दाजी चाहिँ बागमती प्रदेशमा चाहिँ कति इसाईहरू हुनुहुन्छ होला, क्रिस्चियनहरू चाहिँ?
अब अहिले ठ्याक्कै त्यस्तो यति नै सङ्ख्या भनेर त्यो त आइसकेको छैन।
आइसकेको छैन।
अब मोटामोटी अब बागमती प्रदेश अलिकति क्रिस्चियनहरूको बाहुल्यता भएको जिल्लामै पर्छ, के अरे प्रदेशमै पर्छ।
हजुर, प्रदेशमा पऱ्यो।
त्यसले गर्दा 13वटै जिल्लामा अब क्रिस्चियनहरूको राम्रो बाक्लो उपस्थिति पनि छ। अब कहिलेकाहीँ अब हामीले सङ्ख्या भन्दाखेरि त्यो सङ्ख्या अहिले एकछिनमा भन्यो भरे अर्को सङ्ख्या भइदिन्छ, त्यति मात्र होइन अब यो सङ्ख्या फेरि बाहिर कसैले थाहा पाउने बित्तिकै उनीहरूको लागि पनि एउटा टाउको दुखाइको विषय बन्छ होइन।
हजुर।
त्यसले गर्दा तर जे होस् 13वटै जिल्लामा व्यापक रूपमा चाहिँ अब एउटा इसाईहरूको क्रिस्चियनहरूको उपस्थिति छ र अब चर्चहरू पनि त्यत्तिकै छन्। अब कतिवटा जिल्लाहरूमा त अब पालिकाहरूले नै रिकग्नाइज गरेर चर्चहरू बनाउने होइन, उनीहरूलाई त्यहाँको चर्चहरूलाई रिकग्नाइज गरेर उनीहरूलाई चाहिँ आर्थिक रूपमा पनि सहायताहरू पुर्याउने कामहरू पनि भइराखेको छ। अब सिन्धुपाल्चोकदेखि लिएर होइन मकवानपुरदेखि लिएर अब विभिन्न ठाउँहरूमा। त्यसले गर्दाखेरि चाहिँ यो बागमती प्रदेश चाहिँ एउटा राम्रो क्रिस्चियनहरूको बाहुल्यता भएको प्रदेश नै मान्नुपर्छ र यसलाई हामीले अझै सूचीकृत गर्दै गयौँ भने हामीले अझै धेरै कुराहरू गर्न सजिलो हुन्छ। अब एउटा हाम्रै अब प्रशिक्षण गर्न पनि सजिलो भयो र उहाँहरूलाई विकासको कुरामा समाजसँग कसरी घनिष्ठता हुने त्यो कुरामा नि हामीले उहाँहरूलाई जोड्नका लागि एउटा कार्यक्रमहरू ल्याउन सजिलो पनि हुन्छ।
ओके, हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यो बागमती प्रदेश इसाई समाज र चाहिँ तपाईँ संयुक्त गोठालो चाहिँ सँगै मिलेर कार्यक्रम गर्दै हुनुहुन्छ, यसलाई चाहिँ तपाईँले सहकार्यले चाहिँ कसरी गरिराख्नु भएको छ?
हजुर, अब त्यो एउटा त्यस्तै सन्दर्भ पनि मिल्न गयो, किनभने त्यो संयुक्त इसाई गोठालो सङ्गतिको पनि म आफै अध्यक्ष भएको कारणले गर्दाखेरि अब त्यो दुइटालाई केही हदसम्म सँगै लैजाउँ भन्ने हो।
हजुर
तर सधैँ त त्यो हुन्छ भन्ने छैन, किनभने आफ्नो दर्शन फरक फरक हुनसक्छ।
हजुर हजुर
तर पनि अब पास्टरहरू अनि चर्चहरू त्यही नै भएको कारणले गर्दाखेरि चाहिँ कुनै न कुनै प्रकारले जस्तै प्रार्थनामा अनि अब कुनै आपद विपद आइपर्दाखेरि अब राहतहरूलाई अगाडि बढाउने कुरामा अनि साथै अब तालिमहरू सेमिनारहरूको कुरामा होइन, त्यो खालको कुराहरू भयो भने अब क्रिस्चियन समाज आफैले त त्यो डाइरेक्ट गर्ने कुरा आउँदैन, उसले त एउटा समन्वय गर्ने र कमन प्लेटफर्म बनाइदिने हो।
हजुर
अब त्यहाँनिर चाहिँ अब संयुक्त इसाई गोठालो सङ्गति चाहिँ पास्टरहरूको एउटा सङ्गति भएकोले अनि उहाँहरूसँग त्यो सहकार्यहरू गर्न सकिन्छ। र कहिलेकाहीँ अब समाजलाई केही कुराको आवश्यकता पर्दाखेरि फेरि पनि भन्ने ठाउँ भनेको त चर्च नै हो, स्थानीय चर्च हो।
हजुर हजुर
अब स्थानीय चर्च भएकोले संयुक्त इसाई गोठालो सङ्गति चाहिँ पास्टरहरूको भएकोले त्यो एउटा सहयोगको आदान प्रदान गर्नलाई सजिलो हुन्छ। त्यो हिसाबले चाहिँ हामी अगाडि जान्छौँ। र अब म दुइटै म त्यसमा पनि अध्यक्षता रहन्जेल चाहिँ सहकार्य राम्रै हुन्छ। त्यसपछि फेरि अर्को आइसकेपछि अब उहाँको योजना के हुन्छ त्यही अनुसारले नै फरक पर्न पनि सक्छ।
हजुर। अरू कसैले चाहिँ बागमती प्रदेशसँग वा एनसिएसँग सहकार्य गर्न चाह्यो भने चाहिँ के कसरी सहकार्य गर्न सक्छ त?
अब मैले केन्द्र के अरे नेपाल क्रिस्चियन समाजको केन्द्रीय सचिवालयमा पनि कुरा गरेको छु अनि सहअध्यक्षज्यू महासचिवहरूले पनि अब कतिवटा कुराहरू चाहिँ जस्तै हामी सहकार्यमा गर्न सक्छौँ। जस्तै अब एउटा काम चाहिँ हामी यो कार्य समितिले पूर्णता पाइसकेपछिलाई चाहिँ हामी एउटा भेला बागमती प्रदेश स्तरीय भेला गर्ने योजना छ।
हजुर
त्यो भेलामा चाहिँ अब सहकार्य गर्ने, अब कसरी सहकार्य हुन्छ, अब हामीले कार्यक्रम आयोजना गर्छौँ, कसैले हामीलाई फन्डिङ गर्न सक्छ र उहाँहरूको फन्डिङमा उहाँहरूको कुरालाई पनि हामी समय छुट्याएर अनि हाम्रो कुराहरू पनि प्रदेश स्तरीय कुराहरू पनि त्यहाँनिर गर्छौँ।
हजुर
एउटा कार्यक्रम चाहिँ त्यो हुनसक्छ।
हजुर
अब अरू अरू कार्यक्रमहरू अब हामीले समाजलाई के आवश्यकता छ, त्यो समाजलाई आवश्यकता भएको कुरामा हुनसक्ला भोलि रक्तदानकै कुरा हुन्छ होइन। रक्तदानको कुरालाई हाम्रो बागमती प्रदेश क्रिस्चियन समाजले बकाइदा होइन राम्रोसँगले रेड क्रसहरूसँग अथवा विभिन्न अरू कुराहरूसँग सहकार्य गरेर गर्न सक्छौँ।
हजुर
त्यो एउटा चाहिँ महत्त्वपूर्ण पनि हुन्छ। र अनि इस्टरको समयमा पनि सम्भवतः बागमती प्रदेश आफैले पनि एउटा कुनै प्रकारको कार्यक्रम गर्ने योजना छ।
हजुर। भनेपछि यो चाहिँ तपाईँहरूको गराउँदै गर्नुभएको प्लानहरू भयो।
हजुर हजुर हजुर
हजुर हुन्छ, तपाईँको अमूल्य समय निकालेर हाम्रो कार्यक्रममा आउनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद। मलाई पनि यहाँ तपाईँहरूको यसमा आएर यसरी समाजको बारेमा आफ्ना कुराहरू राख्ने मौका दिनुभयो।
हजुर
यहाँहरूलाई पनि परमेश्वरले आशिष दिउन्। धन्यवाद।
हजुर हुन्छ, धन्यवाद। जय मसीह।
जय मसीह, जय मसीह।